हो दर्शकवृन्द, कमला र रामको पवित्र जोडीमाथि मुखियाले आँखा लगाइरहेका छन्। मुखियाले मात्र कहाँ हो र, रामकी आफ्नै आमाले पनि कमलालाई आफ्नो बुहारी स्वीकार्दिन भन्न थालेकी छिन्। र राम र कमलाले होटल खोल्नको लागि मुखिया बादेखि 2 लाख लिएर आएकी हुन्छन् र त्यो 2 लाख उठाउनलाई बारम्बार मुखिया आफ्नो पसलमा आइरहेका छन् र आफ्नी भान्जीसँग बिहे गराउन राजी हुँदै कमलालाई अलग छुट्याएर राख्न भनेर एउटा कागजमा मुखियाले पनि साइन गरेर होटल कमलाको नाम गरिदिएका थिए र त्यो जुन लगानी मुखियाले लगाएका थिए त्यो पनि मिन्हा गर्छु भनेर लेखिएको कागजमा साइन गर्ने मुखिया र सोझी कमलाले मुखियाको 2 वर्ष पछाडि तिर्छु भनेर ल्याएको ऋण मिनाई गरे पनि अर्काको ऋण त्यत्तिकै खाँदिन, म तिर्छु भनेर भनिरहेकी हुन्छन्। तर पनि मुखियाले भन्दै हुन्छन् कि मेरी भान्जीसँग त यसको बिहे भएन, तर म कमलाको पनि हुन दिन्न रामलाई भनेर कमला र रामको जोडीलाई छुटाउन लागि परिरहेका छन्। हो दर्शकवृन्द, लागि परिरहेका छन्। र बार बार होटल जाने कमलालाई धम्क्याउने, आजै छोड भोलि नै छोड कि पैसा ले भनेर कराइरहेका छन्। र उता रामका साथी यानि कि कोपिलाको दाजु र अर्को एकजना भने रामको पसल सिद्ध्याउने तयारीमा छन्। र यता कमलालाई गाली गरिरहेको बेलामा मुखियालाई रामले भेट्छन् र आइन्दादेखि कागज बमोजिम तपाईँको पैसा 2 वर्ष पछाडि तिर्छु, त्योभन्दा अगाडि मेरो होटलमा आउनुभयो भने तपाईँको म खुट्टा भाँचिदिनेछु भनेर भनेको सुन्छन्। र यता कोपिलाको दाजुले रामलाई फसाउनको लागि मुखियाको खुट्टा भाँच्दैछन् र मुखियाको खुट्टा भाँच्ने प्लान बनाउँदै गर्दा कोपिलाले सबै सुनेकी हुन्छन्, तर कोपिलाले कहिले पनि उता सुनाइनन् राम र कमलालाई। र बेलुका साँझ पर्छ, कैलाश र उसको साथी भएर मुखियाको खुट्टा भाँचेर फर्किन्छन् र यता कमलाको पसल पनि ध्वस्त बनाउने प्लान बनाइरहेका हुन्छन्, तर रामले पसल फुटाउँदै गर्दा देख्छन् र दुवैजनालाई पक्रिन्छन् र जबरजस्ती उनीहरूलाई चिन्न खोज्दा पछाडिबाट रामकी आमाले चिरपटले हानेर रामको टाउको फुटाउँछिन्। र यतिकैमा यो एपिसोड सिद्धिएको थियो भने अब के आउँछ होला त भन्ने विषयलाई लिएर तपाईँहरू समक्ष पुनः पनि उपस्थित हुने बाचाको साथ यस भिडियोबाट पनि बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस्त, बाई।